प्रहरीले सार्वजनिक गर्यो ममता काफ्ले कल्याणकारी जाँचको बडी क्यामेरा फुटेज। बोलेका रहेछन् नरेशले प्रहरीसँग यतिसम्मका झुट। हो दर्शकवृन्द, प्रहरीले ममता काफ्ले दम्पतिको घरमा गरेको कल्याणकारी जाँचको बडी क्यामेरा फुटेज सार्वजनिक गरेको छ। नरेश भट्टलाई पक्राउ गर्नु अघि अगस्त 2 मा ममता बेपत्ताको खबर थाहा पाएपछि दम्पतिको घरमा केही समस्या छ कि, कोही असुरक्षित छ कि भन्ने बुझ्न प्रहरीले पहिलो वेलफेयर चेक अर्थात् कल्याणकारी जाँच गरेको थियो। वेलफेयर चेककै क्रममा प्रहरीले नरेशलाई हामी मिस ममता काफ्लेलाई खोज्दैछौँ भने। यसपछि अब नरेशको झुटको वर्षा सुरु हुन्छ। उनले यतिसम्मका झुट बोल्छन् कि तपाईहरूले कल्पना पनि गर्नै सक्नुहुन्न। भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। आफ्नी छोरी निमालाई काखमा समात्दै उनी झुटो बोल्न थाल्छन्। नरेश भन्छन्, ममता मङ्गलबार वा बुधबारतिर घर छोडिन्। उनी न्युयोर्क वा टेक्सस जान्छु भनेर आफ्नो फोन फुटाएर घर छोडिन्। त्यसै क्रममा प्रहरी अधिकारीहरूले भने, के उनले फोन फुटालेर आफ्नो घर छाडेकी हुन् त? के उनी न्युयोर्क जान्छु भनेकै हुन् त? त्यसै बखत नरेशले टाउको हल्लाउँदै, हो, उनकी एउटी दिदी छन् रे, उनलाई भेट्न न्युयोर्क गएकी हुन् भने।
Wednesday, she left and then she says she gonna go either New York or Texas, and then she destroyed that phone and then she left. Yeah, her sister, like one of her sister.
ताकि यथार्थमा ममताकी कुनै दिदी बहिनी नै अमेरिकामै छैनन्। प्रहरी अधिकारीहरूले ममताले किन घर छोडिन् त भनेर सोद्धा नरेशले हामी दुई छुट्टिन लागेका छौँ र मैले घर बेच्ने सुरसारमा छु, घर निरीक्षक पनि घर हेर्न आउँदैछन् भने। फेरि पनि अगस्त 14 मा काटी लुसोले नरेशसँग अन्तर्क्रिया गरिन्। त्यस बखत नरेशले ममतालाई अन्तिम पटक जुलाई 31 मा देखेको बताए, जहाँ कि जुलाई 30 राति नै उनले ममतालाई हत्या गरेको प्रहरीले निष्कर्ष निकालेको थियो। नरेशले भने, हामीले बुधबार जुलाई 31 मा बेलुका सँगै खाना खायौँ। उनले खाना बनाइन्, हाम्रो कुनै विशेष कुराकानी भएन। तर बडी क्यामेरा फुटेजमा नरेशले त्यो बेलुका सँगै खाना खाएको कुरा भनेनन्। अधिकारीहरूले नरेशसँग कुराकानी गरेर ममताको नम्बर माग्दा उनले आफ्नो फोनमा हेर्दै यो पहिलो घटना होइन उनी बेपत्ता भएको, उनी बेला बेलामा हराइराख्छिन् भन्दै झुटो आरोप लगाए। मसँग उनको फोन नम्बर नि छैन, उनको न्युयोर्ककी दिदीको फोन नम्बर नि छैन भन्दै झुटो बोलिरहे। के आफ्नी श्रीमतीको नम्बर श्रीमानसँग हुँदैन होला त? बरु नरेशले ममताको फेसबुक चाहिँ छ भने। कुराकानीकै क्रममा नरेशले यो उनको पहिलो बेपत्ता होइन, उनी हराउँदै आउँदै गरेकी छन्। म मेरा बाबा आमासँग बस्छु भन्दा ममताले आफ्ना बाबा आमासँग ममता नबस्ने भनेको नरेशले बताए। ममताले पहिले नै ग्रिन कार्ड पाइसकेको कारण उनले यस्तो व्यवहार देखाएको पनि नरेशले थपे। के ममता काममा गएकी छैनन् र भन्दै थाहा नभएको जस्तो गरेर अधिकारीलाई नरेशले सोधे। उनी काममा हाजिर नभएपछि नै हामी कामका सुपरभाइजरहरूले ममताको बारेमा घरमा बुझ्नु ताकि उनी घरमा छन् कि भनेपछि नै हामी यहाँ चेक जाँच गर्न आएका हौँ, एक अधिकारीले भने। ठिक छ, भए त्यहाँ हुनुपर्ने हो, नत्र उनी कता गइन् मलाई थाहा भएन भन्दै नरेशले बताउँछन्। उनले अझ ममताको मानसिक स्थिति पनि ठिक नभएको भन्दै उल्टै आरोप लगाइरहेका थिए। मैले ममतालाई पटक पटक मनोचिकित्सककोमा जाउँ भनेर बारम्बार भनिरहेको बताए। अन्तमा फेरि अधिकारीहरूलाई नरेशले ममता न्युयोर्क कि टेक्ससमै छिन् भनेर अझै पनि जीवित रहेको जस्तो पार्न झुटको खेती गरिरहेका थिए। प्रहरीसँग र आधिकारिक व्यक्तिसँगको यस्तो अन्तर्वार्तामा पटक पटक नरेशले झुट बोल्दै ममतालाई मात्र झुटो आरोप लगाइरहेको देख्न सकिन्छ। ममता मानसिक स्वास्थ्य समस्याका कारण उनी कतै गएको जस्तो पारेर आफूले हत्या नगरेको बताउन खोजिरहेका थिए नरेश भट्टले।